अनि ऊ चाहिँ दिउँसो सुत्ने, राति खेल्ने, त्यो कस्तो खालको गेम हो थाहा छैन।
भिडियो गेम्सहरू होला होइन?
अनि त्यो भिडियो गेम्सहरू।
यो यङहरूलाई थाहा हुन्छ नि।
अनि अब त्यो हुँदाखेरि चाहिँ अब एक एक प्रकारको एडिक्सनमा गयो नि त त्यो भइसकेपछि त, किन भन्दाखेरि अब
जय मसीह साथै नमस्कार यहाँहरू सबैजनालाई। हाम्रो ब्रेक टाइम एपिसोडको यो अर्को सिरिजमा तपाईँहरू सबैलाई म स्वागत भन्न चाहन्छु। र यो सिरिजमा चाहिँ हामीले युथ अनि मेन्टल हेल्थ है, जवान र मानसिक स्वास्थ्यको विषयमा हामी कुरा गर्न गइरहेका छौँ। र यसलाई चाहिँ हामी केही एपिसोड्सहरूमा आउँदा दिनहरूमा कुराकानी गर्नेछौँ। र तर यो सिरिजको पहिलो एपिसोडमा चाहिँ हामीले general understanding of mental health अनि युथले अहिले भोगिराख्नु भएको मानसिक अवस्थाहरू कस्तो छ, त्यो कुरामा हामी डिस्कस गर्न गइरहेका छौँ। र हामीसँग यो विषयमा कुराकानी गर्नको लागि अलरेडी यहाँ एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म स्वागत भन्न चाहन्छु र उहाँले नै आफ्नो बारेमा सम्पूर्ण कुराहरू भन्नुहुनेछ र तपाईँले थाहा पाइहाल्नुहुनेछ है त। हुन्छ, म यहाँलाई स्वागत भन्न चाहन्छु हाम्रो ब्रेक टाइम पडकास्टमा।
Thank you so much. So मेरो इन्ट्रोडक्सन भन्नुपर्दाखेरि चाहिँ मेरो नाम निकिस थापा न्यौपाने। हाल चाहिँ अहिले म यो स्कुलमा काम गरिरहेको छु। स्कुलमा एज अ काउन्सिलर नै काम गर्छु, तर यो मानसिक स्वास्थ्य को क्षेत्रमा काम गरेको चाहिँ 12-13 वर्ष भइसक्यो। र अनि पढाइ पनि त्यही क्षेत्रमै गरियो र काम पनि त्यसरी नै गरिरहेको छु। अनि अहिले चाहिँ अब not only स्कुलको स्टुडेन्ट्सहरू, तर अब विशेष गरी दिदीबहिनीहरूलाई, अनि त्यसपछि अनि मेरो चाहिँ यो रिलेसनसिपमा पनि इन्ट्रेस्ट भएको भएर सो म्यारिड अनम्यारिड सबैलाई चाहिँ अब भनौँ न सेवा पुऱ्याइरहेको छु। अहिले चाहिँ 12-13 वर्ष भइसक्यो काम गरिरहेको चाहिँ।
भनेपछि व्यस्त हुनुहुन्छ?
ठिकै छु, घर परिवार पनि धान्नै पर्यो। ट्राइङ not to बाहिरको खासै त्यति क्लाइन्ट लिन चाहिँ खोज्दिनँ म, तर पनि अब कहिलेकाहीँ रिक्वेस्ट आउँछ, अनि स्कुल सकेर कहिलेकाहीँ विकेन्ड्समा यसो सेवा चाहिँ पुऱ्याउँछु।
अनि घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ एउटा श्रीमान अनि दुईवटा बच्चाहरू छन्। छोरी 15 वर्ष लाग्छ अब भने, छोरा चाहिँ 10 लाग्छ। दुईजनै 5 र 10मा पढ्छन्।
हुन्छ, यहाँलाई विशेष स्वागत छ र म एकदम एक्साइटेड छु, किनकि यहाँ लामो समयदेखि मेन्टल हेल्थ र विशेष गरी जवान भाइ बहिनीहरूको बिचमा र त्योभन्दा बाहिर पनि काम गरिराख्नु भएको छ है। यहाँबाट धेरै कुरा सिक्नको लागि पनि म त एकदमै आतुर छु।
I'm also excited केही जानेको कुराहरू सेयर गर्नको लागि।
हुन्छ, thank you. यहाँको अलिकति काउन्सिलिङ ब्याकग्राउन्ड, कसरी काउन्सिलिङमा तपाईँ होमिनु भयो?
काउन्सिलिङमा चाहिँ मलाई चाहिँ के लाग्छ भने, यो म चाहिँ थोरै अलिकति आउट अफ क्वेसन थोरै अलिकति गएँ। यो म कलेज काउन्सिलिङ, करियर काउन्सिलिङ पनि गर्छु क्या। अनि त्यो गर्दाखेरि चाहिँ मलाई के रियलाइज भयो भने, जब म कलेजमा पढ्दै थिएँ, अब के पढ्ने थाहा छैन, साइन्स मलाई खासै इन्ट्रेस्ट थिएन। अनि मैले चाहिँ म्यानेजमेन्ट पढेँ क्या। म्यानेजमेन्ट मैले ब्याचलर इन म्यानेजमेन्ट सकिसकेपछि चाहिँ जब म बाइबल कलेज गएँ, बाइबल कलेज जाँदाखेरि मात्रै मलाई के रियलाइज भयो भने, ए मलाई त काउन्सिलिङमा इन्ट्रेस्ट रहेछ भन्ने भयो। अनि त्योभन्दा अगाडि चाहिँ एउटा इन्सिडेन्ट भएको थियो, जुन स्कुलमा म काम गर्थेँ त्यहाँ चाहिँ त्यो सेक्सुअल अब्युजको केस भएको थियो क्या। अनि त्यो बच्चा 5 वर्षको नानी थियो। अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यो बच्चालाई सेक्सुअल अब्युज भइसकेपछि चाहिँ जब त्यो बच्चालाई अब उसले त्यो कतिचोटि चाहिँ त्यो बिहेभियरल प्रब्लम आउँछ क्या। अनि त्यो बच्चालाई अब कसैले पनि बुझ्नु सकेन क्या, not even me. अब म ब्याचलर पढेको मान्छे, स्कुलमै पढाउँथेँ। उसलाई चाहिँ सेक्सुअली अब्युज भयो त्यो बच्चा। अनि त्यो बच्चा त्यो भइसकेपछि चाहिँ उसले बिहेभियरमा अलिकति समस्या देखाउन थाल्यो, भनेको नमान्ने, त्यसै रिसाउने, झर्किने, 5 वर्षको बच्चा। अनि मान्छेले चाहिँ यसलाई बदमास भन्न थाल्यो। अब हामी पनि यो त बदमास भएछ भन्ने भयो। अनि त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि, अनि एक दिन ऊ होस्टेलमा बस्थ्यो, भागेर गयो क्या। अनि भागेर गइसकेपछि अब होस्टेलको मान्छेलाई पनि गाह्रो भयो, किन भन्दाखेरि अब यो बच्चा भागेर गयो भने त अब कहाँ कसले हेर्ने भन्ने भयो। अनि त्यो भइसकेपछि चाहिँ त्यो नानीलाई उसको परिवारमा जिम्मा लगाइयो। अनि जब म फिलिपिन्स गएँ पढ्नको लागि, अनि त्यतिखेर मात्रै रियलाइज भयो क्या, त्यो नानीलाई त त्यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ, पिटिएसडी भन्छ, उसलाई पिटिएसडी भएको रहेछ। कसैले बुझेन क्या उसलाई। अनि त्यो हुँदाखेरि चाहिँ म उसको टिचर, म पनि अब दिदी भन्थ्यो बाहिर त, अनि अब एउटै चर्चमा जान्थ्यौँ हामी। अनि त्यतिखेर चाहिँ मलाई के रियलाइज भयो भने nobody understood her, nobody could help her भन्ने भएको थियो क्या। अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ नि I want to help, त्यस्तो खालके मान्छेहरूलाई चाहिँ मलाई हेल्प गर्नु छ भन्ने चाहिँ नि। अनि त्यतिखेर म 23-24 वर्षको भइसकेको थिएँ। अनि अब अहिलेको बच्चाहरूलाई सोध्यो भने, अब हुन त त्यतिखेर पनि हामीलाई सोध्थ्यो के बन्ने भन्दा टिचर भन्थ्यौँ, कहिले डक्टर भन्थ्यौँ, कहिले के भन्थ्यौँ होइन। अनि मलाई चाहिँ के रियलाइज भएको भन्दाखेरि मलाई यो करियर चाहिँ म चुज गर्न चाहन्छु भन्ने चाहिँ मैले अलिकति ढिलो पत्ता लगाएँ कि भन्ने भएको कि। किनभने अहिलेको मेरो पेसा भनेको चाहिँ बच्चाहरूलाई अब हुन्छ नि कुन चाहिँ पेसा तिमीलाई ठिक हुन्छ त्यो पनि गाइड गर्नलाई म हेल्प गर्छु। अनि त्यो हुँदाखेरि चाहिँ अब तर त्यो चाहिँ मलाई अब हुन त अब परमेश्वरको योजना पनि होला, बाइबल कलेजमा गइसकेपछि चाहिँ रियलाइज भयो। अनि त्यसपछि चाहिँ नेपालमा फर्केपछि चाहिँ म यही क्षेत्रमा काम गर्छु भन्ने सोचमा थिएँ। तर परमेश्वरले मलाई 3 वर्ष कुराउनु भयो। नेपाल फर्केपछि पनि 3 वर्ष चाहिँ, तर मौका चाहिँ नि उहाँले फेरि दिदीबहिनीहरू बिचमै काम गर्ने दिनुभएको थियो। अनि हायर ग्राउन्ड सामुदायिक विकास नेपालमा चाहिँ त्यहाँ भ्याकेन्सी रहेछ, अनि त्यहाँ काम गर्न जाने बेलामा चाहिँ काउन्सिलर खोजिरहेको रहेछ। अनि मैले अब म त बेसिक ट्रेनिङ मात्रै छ भन्दा उहाँहरूले होइन तिमीलाई ट्रेनिङ दिन पनि हेल्प गर्छौँ भन्नुभयो। अनि काम सँगसँगै मैले चाहिँ नि त्यतिखेर हायर ग्राउन्डले पनि यो स्पेसली यो सेक्सुअल अब्युजमा परेको दिदीबहिनीहरू, त्यसपछि ट्राफिकिङमा परेको दिदीबहिनीहरूसँग काम गर्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई अलिकति भए पनि अब त्यो जुन चाहिँ त्यो पीडाबाट उहाँहरू जानुभएको छ त्यसलाई चाहिँ अलिकति कम गर्न चाहिँ सहायता गर्ने मौका भयो। यो चाहिँ कति 2011को कुरा हो। सो त्यतिखेरदेखि चाहिँ सुरुवात चाहिँ हायर ग्राउन्डसँगै भयो। अनि त्यसरी चाहिँ यो पेसामा आएँ। अनि त्यही त्यही अनुसार पढ्दै गएँ, पढ्दै गएँ। अब अहिले स्कुलमा छु हुन चाहिँ, तर पनि आइडिया भनेको चाहिँ अब जो दुःखमा समस्यामा परेकाहरूलाई, स्पेसली मानसिक तनावमा परेकोहरूलाई सहायता गरौँ भन्ने हो।
भनेपछि तपाईँको लगभग 10 to 15 इयर्सको यो जर्नी र तपाईँको अनुभव काउन्सिलिङ सम्बन्धी बटुल्नु भएको छ होइन त?
हजुर।
हुन्छ, I think you are the perfect person है यसको हाम्रो पडकास्टको लागि पनि। र अलिकति मेन्टल हेल्थको बुझाइहरू को बारेमा कुराकानी गरौँ। तपाईँको आफ्नो अहिलेसम्मको अनुभवमा हाम्रो कन्टेक्समा यो मेन्टल हेल्थलाई मान्छेले कसरी बुझेको छ होइन जेनरली, र तपाईँले युथहरूमा काम गर्दै गर्दाखेरि के कस्ता अनुभवहरू बटुल्नु भएको छ?
यो अलिकति ट्रिकी छ है मेन्टल हेल्थलाई चाहिँ अब, किनभने मेन्टल वर्ड नै मेन्टल छ नि त अगाडि होइन। अनि मानसिक भन्ने बित्तिकै मान्छेहरूलाई चाहिँ पुरै पागलै भएको हो कि भने जस्तो गर्छन्। अनि त्यो भइसकेपछि चाहिँ मान्छेले खासै यसलाई एड्रेस गर्नु खोज्दैन के। अनि अर्को कुरा चाहिँ अब स्पेसली यो युथहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब उनीहरूले यो मेन्टल हेल्थकै सम्बन्धी केही उनीहरूलाई समस्या आयो, रोग लाग्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेहरूले अटेन्सन सिक गरिरहेको छ भन्ने पनि गर्छ क्या। अनि त्यो चाहिँ अब त्यसलाई चाहिँ मान्छेले अलिकति नकारात्मक रूपमा हेर्छ भने कतिजनाले चाहिँ के पनि गर्छ भने लाइक त्यो एकजना एउटा फ्यामिली त्यो छोरीको केस लिएर आएको थियो। अनि उसको बाबाले चाहिँ के भन्यो भने किन काउन्सिलरकोमा जान पर्यो, जस्ट हुन्छ नि आफैले आफैलाई सम्हाल अनि जस्ट मुभ फरवर्ड भने जस्तो कुरा गर्नुभएको थियो क्या उहाँले चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ अब एउटा चाहिँ नि अब कतिजनालाई फेरि यो डिप्रेसन, यो एङ्जाइटी भन्ने शब्द एकदमै सजिलै लिन्छ। मलाई पनि कतिजना बच्चाले जिस्किन्छ क्या, अनि के अरे म्याम मलाई त डिप्रेसन भयो भन्दै आउँछन् होइन। अनि त्यसपछि हो कस्तो डिप्रेस भएँ म भन्छ। तर अब डिप्रेसन भनेको के हो होइन, अब एङ्जाइटी भनेको के हो, त्यो बाहेक अरू कुराहरू पनि के हो भन्ने कुरा चाहिँ खासै मान्छेहरूलाई थाहा नहुँदाखेरि चाहिँ अनि अब यो कति केसहरूमा त अब खासै एक्ट गरेको हो भन्ने पनि गर्छन्। यो टिनेजहरूले चाहिँ यिनीहरूले जस्ट अटेन्सन पाउनको लागि एक्ट गरेको हो। कतिजनाको त हुन्छ नि, अझै पनि मलाई अझै याद छ एकजना केटी मान्छे, अब त्यो त्यतिखेर चाहिँ उसलाई अब भूत लागेको हो कि के लागेको हो भनेर चर्चमा ल्याएर प्रार्थना गर्थ्यो। अनि कतिजनाले चाहिँ यसको बिहा गरिदेऊ, यसको बिहा गरिदियो भने ठिक हुन्छ भन्ने पनि कुराहरू पनि गरेको थियो। सो त्यो हुँदाखेरि चाहिँ अब मानसिक जसरी अब मलाई टाउको दुख्छ, पेट दुख्छ, ज्वरो आउँछ, त्यो हुँदाखेरि त अब हामी डक्टरकोमा जान्छौँ नि, डक्टरकोमा जान्छौँ, फिजिकल चेकअप गर्नलाई डक्टरकोमा जान्छौँ। फिजिकल रोग हो भनेको जस्तै मानसिक पनि एउटा रोग नै हो। त्यसले चाहिँ तपाईँको सोचलाई, तपाईँको भावनालाई त्यसले असर गर्छ। अनि त्यसले गर्दा गर्दा तपाईँको व्यवहारमा पनि असर पर्न जान्छ। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति ल्याक अफ नलेजले गर्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ नकारात्मक रूपमा हेर्छ कि भन्छु। अनि आजकल चाहिँ अब यो काउन्सिलिङको, काउन्सिलरकोमा जाने भन्यो भने पनि कतिले त किन जाने भन्छ भने, कतिले चाहिँ के भन्छ भने अब काउन्सिलिङ मेरोमा आउने भनेको चाहिँ अब जेनरली अब we charge होइन, सर्टेन पैसा हामी लिन्छौँ, गएर कुरा मात्रै गर्नलाई त्यति पैसा भन्ने कुरादेखि लिएर कुरा गर्दैमा के हुन्छ र भन्ने कुराहरू पनि हुन्छ। तर जब काउन्सिलिङमा मान्छे आउँछ अनि त्यो सेयर गर्दा गर्दै उसले त्यो 50% त उसले आफैले आफैलाई निको भएको महसुस गर्छ क्या। अस्ति एकजना सँग च्याट भयो अनि उसले लास्टमा कस्तो हल्का भयो भने क्या, जस्ट च्याटमा मात्रै होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति नलेज चाहिँ नि अलिकति बढी चाहिन्छ जस्तो लाग्छ।
भनेपछि अवेरनेस कम भएको एउटा कुरा, अर्को कुरा चाहिँ
अवेरनेस चाहिन्छ। अलिकति नेगेटिभ पनि लिएको हो कि जस्तो फिल हुन्छ। किनभने यस्तो हुन्छ क्या, अब इक्जाम्पलको लागि अब त्यो एङ्जाइटी भयो कसैलाई होइन भने अब ऊ के अरे कसै कसैलाई अब त्यो पेट दुख्छ। अनि अब त्यो हुँदाखेरि कस्तो हुन्छ भने ए स्कुल नजानलाई पेट दुखेको भनेको भन्ने लिन्छ क्या बुझ्नेले चाहिँ, पेरेन्ट्सले नै पनि कतिचोटि। मेरो छोरी सानो हुँदाखेरि उसलाई त्यो स्कुलमा टिचरसँग समस्या भएर रहेछ। अनि जहिले बिहान आमा छोरीको झगडा पर्ने क्या, ऊ जान्न भन्छ, पेट दुख्यो भन्छ, टाउको दुख्यो भन्छ। अनि म अघि भर्खरसम्म तिमीलाई ठिक थियो, अनि फेरि ल नजाऊ न त भन्ने बित्तिकै एकछिनमा ठिक हुन्छ होइन, भनेपछि त तिमीले एक्ट आउट गरे हो जस्तो पनि हुन्थ्यो। अनि होइन यसलाई केही न केही त भयो होला भन्ने भयो। अनि त्यसपछि सोध्दै जाँदाखेरि चाहिँ टिचरले त्यो लेख्नलाई प्रेसर गर्दो रहेछ। अनि जब उसले लेख्नलाई सक्दैन टिचरले गाली गर्ने गर्दो रहेछ। अब हामी फेरि कम गाली गर्ने घरमा, अनि त्यो हुँदाखेरि त उसलाई त गाली गर्ने बित्तिकै त के केमा भए जस्तो भएर अनि त्यो अनि पछि अनि हामीले टिचरसँग पनि उसको कुराकानी गरिदिएर हामी घरमा हेल्प गर्छौँ, उसलाई धेरै प्रेसर नदिनु भन्ने हिसाबले पनि। सानै थियो, कहिलेकाहीँ त्यो सबैलाई हुन्छ क्या यो अब कुन लेभलमा हुन्छ भन्ने मात्रै हो। अनि अहिले अघि तपाईँको सेकेन्ड क्वेसन त्यो युथहरूमा कस्तो खालके उहरू भन्दै गर्दाखेरि चाहिँ मेरो काम, मेरो बुझाइमा हो, मैले काम गरेको मेरो एक्सपिरियन्समा मात्रै, अब यो सबैमा लागु नहोला, तर मैले धेरै जसो देखेको चाहिँ यो धेरै जसो युवाहरूमा चाहिँ यो एङ्जाइटी, डिप्रेसन, डिप्रेसिभ थट्सहरू भनौँ न, डिप्रेसन नै भनेर भन्न मिलेन। अनि त्यसपछि आएर अनि अर्को चाहिँ नि मैले देखेको यो केटीहरूमा चाहिँ यो बडी कन्सियस, एकदम नै बडी कन्सियस हुने। अनि कतिजनाको चाहिँ यो इटिङ डिसअर्डर क्या। अनि अब कसैलाई त्यो एकदमै अब अहिलेको अब यो भनौँ न बडी एकदमै दुब्लो हुनुपर्छ, you need to look attractive भन्ने हुन्छ नि। अब उनीहरूको सोच चाहिँ अट्र्याक्टिभ भन्ने बित्तिकै दुब्लो पातलो हुनुपर्छ भन्ने हुन्छ नि। त्यो हुँदाखेरि बडी कन्सियस पनि मैले अलि बढी देखेँ, इमेजको कुरा। अनि त्यसपछि आएर अर्को भनेको चाहिँ यो हुन त यो एङ्जाइटी, डिप्रेसन कति कुरा त अब त्यो स्ट्रेसमा नै भर पर्छ नि, त्यो स्ट्रेस चाहिँ एकदमै छिटो भइहाल्ने। अनि त्यसपछि अर्को आएर चाहिँ यो एडिक्सन, कतिको चाहिँ अब स्क्रिन एडिक्सन क्या हुन्छ नि। त्यो हिजो मात्रै कुरा गर्दै थिएँ, अहिले यो गेम्सहरू आएको रहेछ नि त। अनि गेममा पनि एउटा चाहिँ यो सिम त्यो के पो भन्यो वर्ड बिर्सेँ मैले, तर त्यो कस्तो गेम भने लाइक त्यो भिआरहरू हुन्छ नि अहिले त, अब त्यो लाउने बित्तिकै you feel like you are there हुन्छ नि, अनि 3D वाला। अनि त्यसपछि अनि आएर अब तपाईँ कतै ट्राभल गर्दै हुनुहुन्छ भने होइन, अब त्यो प्लेन चलाउन मिल्ने हुँदो रहेछ अहिले चाहिँ। अनि अब त्यो प्लेन अब यहाँदेखि अब अमेरिका जानलाई त 12-13 घन्टा लाग्छ हो, त्यस्तै त्यस्तै टाइपको you can like real experience गर्न मिल्ने। अनि अब कतिजना मान्छेहरूले चाहिँ त्यस्तै कुरामा अब अर्न पनि गर्छन् कतिले। अनि त्यो भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने यो उनीहरू यो के अरे कम्पिटिसन्सहरू हुँदो रहेछ क्या। अनि त्यो कम्पिटिसनमा जानलाई अब एक त पहिला आफैले पनि प्र्याक्टिस गर्न पर्यो। अनि त्यो हुँदाखेरि चाहिँ 4 घन्टा, 5 घन्टा, 6 घन्टादेखि लिएर रातभरि 12 घन्टा पनि त्यो गर्ने। अनि यो के के गेम्सहरू, अनि त्यो मेरो एकजना दिदी पढ्नेको छोरा थियो, अनि ऊ चाहिँ दिउँसो सुत्ने, राति खेल्ने, त्यो कस्तो खालको गेम हो थाहा छैन।
भिडियो गेम्सहरू होला होइन, यो यङहरूलाई थाहा हुन्छ नि।
अनि यो भिडियो गेम्सहरू। अनि अब त्यो हुँदाखेरि चाहिँ अब एक एक प्रकारको एडिक्सनमा गयो नि त त्यो भइसकेपछि त। किन भन्दाखेरि अब सो स्क्रिन एडिक्सन भयो, सब्सटेन्स अब्युजहरूको कुराहरू पनि अहिले यो।
अनि त्यसले कसरी स्ट्रेस क्रिएट गर्दो रहेछ?
यस्तो हो, अब कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई 8 घन्टा स्लिप चाहिन्छ। अब अर्को कुरा, अब हामी नेपालमा बस्छौँ, नेपालमा अब जुन बेला राति हुन्छ त्यो बेला चाहिँ नि अब ऊ नसुतिकन अब उसले त्यो स्लिप प्याटर्न पनि बिग्रियो, उसको खाने प्याटर्न बिग्रिन्छ, किनभने अब अरू अरू सबै काम गर्ने बेलामा ऊ सुतिरहेको हुन्छ, होइन? अनि त्यो भइसकेपछि अनि अरू सबैजना सुतिरहेको बेलामा ऊ उठेर काम गरिरहेको हुन्छ, ऊ उठेर खाइरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यसले तपाईँको फिजिकल उसमा असर पार्छ क्या। अनि फेरि कस्तो हुन्छ भने यो मानसिक र अब शारीरिकको चाहिँ they are inter related नि त। अनि अब तपाईँको मानसिक तनाव हुने बित्तिकै शरीरमा देखा पर्छ, शरीरमा पनि समस्या हुने बित्तिकै त्यसले फेरि मानसिक तनाव त त्यसै पनि दिने भयो। अनि त्यो हुँदाखेरि चाहिँ नि त्यो जब त्यो फिजियोलोजिकल फिजिकल उसमा समस्या हुन्छ, त्यसले तपाईँको मानसिकमा त त्यसै पनि असर पार्ने भइहाल्यो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो एकजना बच्चाले भन्थ्यो क्या, म स्कुलमा हुँदा पनि म त्यो गेमको बारेमा सोचिरह, माइनक्राफ्टको बारेमा सोचिरहेको हुन्छु, कसरी जित्ने, अब हिजो मैले जितिनँ भने अब आज मैले के गरेँ भने म जित्छु। त्यो भइसकेपछि उसले पढाइमा पनि ध्यान छैन, उसको ध्यानै त्यो माइनक्राफ्टमा भरे गएर म कसरी जित्छु भन्ने छ क्या। अनि त्यो हुँदाखेरि अब त्यसले गरिसकेपछि अब प्रपर स्लिप भएन, प्रपर फुडहरू भएन भने त्यसले पनि त मानसिक रूपमा त असर पार्छ नि त।
मानसिक स्वास्थ्य त्योमा समस्या भएको व्यक्तिलाई हामी कसरी पहिचान गर्न सकिन्छ होला?
त्यो चाहिँ अलिक ट्रिकी छ, किनभने कहिलेकाहीँ चाहिँ मान्छे people can hide it very easily पनि, त्यो पनि गर्न सकिन्छ क्या। कसै कसैले चाहिँ त्यो एकजना आएको थियो मेरोमा, अब उसलाई चाहिँ यो इटिङ डिसअर्डर, त्यसपछि अनि अब त्यो सेल्फ हार्मको कुराहरू रहेछ। अनि त्यो सेल्फ हार्म पनि उनीहरूले कस्तो ठाउँमा गर्छ त भन्दाखेरि नदेख्ने ठाउँमा के। अब कसैले यो थाइको उसमा भयो, कसैले हातको माथि माथि यो पेटमा, पेट त सजिलो कसैले देखाउँदैन नि त, हो त्यस्तोहरूमा गर्ने। अब त्यो त मानसिक समस्या नै हो अब सेल्फ हार्म भनेको त। अनि उसले त्यो सेल्फ हार्म गर्ने, अनि तर अब त्यो अरूलाई थाहा हुँदैन। तर हामीले चाहिँ कसरी पहिचान गर्न सक्छौँ त भन्दाखेरि अब इक्जाम्पलको लागि अब तपाईँ एकजना मान्छेलाई भेट्नुहुन्छ, सधैँ तपाईँसँग बोलिरहन्थ्यो, हाँसिरहन्थ्यो, गरिरहन्थ्यो, अब अचानक त्यो मान्छे बोल्न छोड्यो, होइन? अचानक ऊ बोल्न छोड्यो, अनि ऊ अब उसलाई सुत्नमा समस्या हुनु थाल्यो कि चाहिँ नि सुतेको सुते मात्रै गर्छ, दिन कसै कसैको सुनिन्छ नि, दिनभरि सुतेर बस्छ, कोठा थुनेर बस्छ भन्छ। अनि हामी चाहिँ गेम खेलेर बस्या होला, फोन चलाएर बसेको होला भन्ने हुन्छ। तर त्यसले पनि उसलाई चाहिँ नि मानसिक समस्या परेको हुनसक्छ क्या अब। अनि अर्को कुरा चाहिँ नि अब कसैले चाहिँ अब खाँदै नखाने हुन्छ, केही खान मान्दैन, केही पनि खाँदैन, खानै मन लाग्दैन भन्छ भने कतिले चाहिँ अब त्यो तनाव हुनेहरूले चाहिँ फेरि खाएको खाएकै गर्छ। कोही कोहीले त्यो खाने पनि कस्तो भन्दा यो जङ्क फुडहरू बढी खाने हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब ऊ अब एक त फेसमा पनि देखिन्छ, अब जतिखेर पनि निराश मात्रै देखिन्छ भने, होइन? अनि त्यसपछि आएर कहिलेकाहीँ चाहिँ अब यो होपलेसनेसको कुरा गर्छ, केही छैन रहेछ, जति पढेर पनि केही हुने होइन रहेछ, कि जति कमाएर पनि केही हुँदैन रहेछ, हो कि फ्यामिली पनि खासै त्यो हुन्छ नि, एउटा होपलेसनेसको कुरा गर्छ, हेल्पलेसनेस, म त केही गर्न सक्दिनँ, म त व्यर्थ रहेछ यो जिन्दगी, म त बेकारको रहेछु भन्ने कुराहरूदेखि लिएर म त फ्युचर केही देख्दिनँ भन्ने त्यो एउटा निराशाको कुराहरू जब उसले गर्न थाल्छ। अनि अर्को कुरा चाहिँ नि अघि नै मैले भने फिजिकल पनि के, कसै कसैले चाहिँ मलाई खालि टाउको दुखिरहन्छ भन्छ, जतिखेर पनि टाउको दुख्यो भन्छ। अब जचाउन गयो, रिपोर्ट नर्मल छ, होइन? खालि मेरो पेट दुखिरहन्छ भन्छ कसैले। कसैले चाहिँ अब कसै कसैलाई चाहिँ अब डाइरिया मात्रै भइरह्यो भन्ने पनि हुन्छ। सो फिजिकल सिम्टम्सहरू पनि धेरै कुराहरू हुनसक्छ। तर मेन भनेको चाहिँ के हो भने यदि कुनै व्यक्तिले आफ्नो दैनिक कार्यहरू गर्न सक्दैन के, इक्जाम्पलको लागि त्यही सुत्ने भयो, खाने कुराहरू, कोही कोही मान्छे त अब उठेर मुख पनि धुनु सक्दैन। त्यसपछि आएर अब उसले यो हुन्छ नि ब्रस गर्ने कुराहरूदेखि लिएर यो सानो सानो दैनिकी कुरामा जीवनमा चाहिँ उसको असर परेको छ भने चाहिँ नि उसलाई केही प्रकारको मानसिक समस्या चाहिँ छ होला भनेर हामी बुझ्न सक्छौँ। तर कसै कसैले चाहिँ अब हाइड पनि गर्न चाहिँ सक्छ। अब हाँसेर देखाउने हुन्छ नि, तर जब ऊ एक्लो हुन्छ अनि अब त्यो अब गीतहरू पनि पहिला एकदमै रमाइलो गीतहरू सुन्थ्यो भने खालि त्यो निराशावाला मात्रै गीतहरू सुन्छ भने, अनि अब भेटिरहने जाने ठाउँमा ऊ जान छोड्यो भने त्यस्तो कुराहरू चाहिँ।
भनेपछि नर्मल्ली उसले गरिराखेको अथवा उसको जीवन चलिराखेको भन्दा फरक प्रकारले, फरक ढङ्गले उसले एक्ट गर्न थाल्यो भने त्यो एउटा शङ्का गर्ने ठाउँ भयो, होइन? र अब कति कुराहरू त के पनि हुनसक्छ, तपाईँले अघि भने जस्तै भनेको शारीरिक समस्या आउँदाखेरि समस्या चाहिँ छ, होइन? तर चाहिँ त्यो समस्या चाहिँ हामीले शारीरिक मात्रै भनेर बुझ्नु भएन। अब टाउको दुख्यो भने उदाहरण हाम्रो त अब सिटामल खाने हो, होइन? रुगा लाग्यो भने हामी डक्टरकोमा गएर रुगाको औषधि खाउँला। तर मेन्टल हेल्थ अथवा मानसिक तनाव समस्या भन्ने कुरा चाहिँ इजिली आइडेन्टिफाई गर्न नसकिने हो कि?
अब त्यही सर्टेन पोइन्ट्सहरू हेरेर गर्न त सकिन्छ, मलाई भएको हो कि भनेर चाहिँ। तर त्यसको लागि चाहिँ अब प्रोफेसनल हेल्प लिँदै राम्रो, होइन? अब हाम्रोमा साइकेट्रिस्टहरू छन्, साइकोलोजिस्टहरू छन्। स्पेसली साइकोलोजिस्ट भनेको म जस्तो मास्टर्स इन साइकोलोजी गरे होइन कि क्लिनिकल साइकोलोजी गरेहरू हुन्छन् क्या। उनीहरू चाहिँ 2 इयर्स हस्पिटलमै पढेकोहरू हुन्छ, एमफिल गरेको हुन्छ। सो उनीहरूले चाहिँ डायग्नोज गर्न सक्छ। सो त्यहाँ गएर अनि अर्को कुरा चाहिँ कस्तो भने अब मलाई टाउको दुख्छ, अब टाउको दुख्नु त नर्मल नै हो, तर कतिखेर टाउको दुख्छ त? अब इक्जाम्पलको लागि जब मैले पानी कम खान्छु, मलाई पानी कम खाँदा पनि टाउको दुख्छ। तर अब अर्को कुरा चाहिँ मेरो इक्जाम आइरहेको छ, भोलि इक्जाम आइरहेको छ, अब कि मैले केही प्रेजेन्टेसन गर्नुपर्छ कि मैले कोहीसँग केही कुरा गर्नुपर्छ भन्दाखेरि अगाडि मलाई टाउको दुख्छ कि। अनि जब अब ए पर्दैन भन्ने बित्तिकै निको भयो भने पनि ए it's not physical, यो चाहिँ साइकोलोजिकल रहेछ भनेर पनि बुझ्न सकिन्छ। तर अब यो टाउको दुखेको चाहिँ कस्तो हुन्छ नि, अब पानी धेरै खाएपछि निको हुने, अब सिटामोल खाएपछि पनि निको हुन्छ नि त। सिटामोल खाँदा पनि निको भइरहेन र केही स्ट्रेसफुल इभेन्ट्सहरू छ त्यसको वरिपरि भने पनि त्यसरी पनि अलिकति आइडेन्टिफाई गर्न चाहिँ मिल्छ।
अनि यो मानसिक स्वास्थ्य र यो समस्याहरूको समाधान आइडेन्टिफाई भयो मानिलियो, होइन, एकजना व्यक्ति मानसिक स्वास्थ्य राम्रो छैन रहेछ भनेर थाहा भयो भनेदेखि समाधानका उपायहरू के के हुन सक्छन् होला?
अब धेरै कुराहरू छ। एउटा त अब लेभल हेरेर पनि हुन्छ। कति चाहिँ अब काउन्सिलिङ जाँदा पनि समस्याको समाधान हुन्छ। काउन्सिलिङ पनि जान पर्दैन। कति त अब तपाईँले विश्वास गर्ने व्यक्तिसँग गएर तपाईँले सेयर गर्नुभयो भने पनि त्यसले तपाईँको केही हदसम्म त्यसले कम गरिदिन्छ। अनि कसै कसैको चाहिँ अब ठिक भए पनि, अब मेरोमै पनि कतिचोटि काउन्सिलिङमा आउँछ, एकचोटि आउने बित्तिकै मलाई त ठिक भयो भन्ने पनि हुन्छन् भने मैले एकजनालाई 2 वर्षसम्म पनि काउन्सिलिङ गराएको छु क्या। अब त्यो लेभल हेरेर हुन्छ हुन चाहिँ, अघि नै पनि भने, होइन? तर त्यो भयो भने अर्को भनेको चाहिँ अब यो हस्पिटल गएर अब यो सर्टेन कुराहरू चाहिँ नि अब औषधि खानै पर्छ क्या। अब यो अब धेरै कुरा अब यो के अरे स्किजोफ्रेनिया भन्छौँ हामी, त्यसपछि अनि आएर यो अब डिप्रेसन, एङ्जाइटीको पनि औषधि तपाईँले खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि यसले चाहिँ हर्मोनल इम्ब्यालेन्स भएको हुन्छ हाम्रो शरीरमा। अनि जब एङ्जाइटीको औषधि खान्छौँ, जब डिप्रेसनको औषधि खान्छौँ, त्यसले चाहिँ हर्मोनलाई ब्यालेन्समा लिएर आउँछ। अनि त्यसपछि चाहिँ फेरि म काउन्सिलिङ चाहिँ जानु भन्छु। किन भन्दाखेरि काउन्सिलिङ अर साइकोलोजिस्टकोमा, किन भन्दाखेरि त्यो तपाईँको त्यसले त्यो बडीको फिजिकल सिम्टम्सहरू मात्रै निको पार्यो नि त। तर जुन चाहिँ अब इक्जाम्पलको लागि मैले त्यो भनेँ नि, त्यो बच्चा अब त्यो चाहिँ त्यो सेक्सुअल अब्युज भएको थियो। सेक्सुअल अब्युज भएको उसको त त्यो सिम्टम्स पो गयो त, उसको त्यो प्रब्लम त गएको छैन नि त। त्यसलाई त अब उसलाई त अब कतिचोटि चाहिँ यो सेक्सुअल अब्युज भएकोहरूलाई चाहिँ के हुन्छ भने मेरो कारणले हो कि भन्ने हुन्छ, उसलाई त्यसले कति ट्रमाहरू दिएको हुन्छ। सो त्यसलाई चाहिँ नि कम गर्नलाई चाहिँ फेरि काउन्सिलिङले हेल्प गर्छ। अनि अब हामी क्रिस्चियनहरूको चाहिँ के छ भने प्रार्थना गर्नुपर्छ भन्छौँ, अनि प्रार्थना पनि गर्नुपर्छ। प्रार्थना ट्रिटमेन्ट सँगसँगै प्रार्थनालाई लानुपर्छ। अनि त्यसपछि नि कतिचोटि चाहिँ अब प्रार्थना मात्रै गरौँ भन्ने पनि हुन्छ, तर म उहाँहरूलाई चाहिँ के सल्लाह दिन्छु भने प्रार्थना सँगसँगै तपाईँले, किनभने परमेश्वरले नै बुद्धि ज्ञान दिनु भएर जति पनि यो साइकोलोजिस्ट, अहिले त अब हाम्रो क्रिस्चियन साइकोलोजिस्टहरू पनि छन्, क्रिस्चियन साइकेट्रिस्ट पनि छ। त हामीलाई होइन मलाई चाहिँ नि अब क्रिस्चियन नै चाहिन्छ जस्तो लाग्छ भने त्यो पनि छ कि अब क्रिस्चियन काउन्सिलर्सहरू त झन् टन्न नै छन्, त्यसमाथि पनि यो psychologist, Christian clinical psychologist, साइकेट्रिस्टहरू पनि छन् के। त्यो कारणले गर्दाखेरि चाहिँ सबै कुरा सँगै गर्दै जाउँ। किन भन्दाखेरि त्यसपछि तपाईँको डेली रुटिनमा खानेकुरामा होइन, कुनै कुनै खानेकुराले अब हाम्रो त्यो यो म फिलिपिन्समा हुँदा चाहिँ ह्याप्पी फुड भन्थ्यो क्या। उनीहरूको एउटा स्लोगन चाहिँ के भने "When we meet, we eat" भन्ने थियो क्या। फिलिपिनोहरूको मिटिङ चाहिँ कस्तो हुँदो रहेछ भने खानेकुरा बिना अधुरो टाइप्स। अनि त्यो हुँदाखेरि चाहिँ खानेकुरा चाहिँ कस्तो त भन्दाखेरि ह्याप्पी फुड। अब ह्याप्पी फुड भनेको के हो भन्दा चिप्स, कोल्ड ड्रिङ्क्स, होइन, त्यो सुगरी फुडहरू हुन्छ नि, अनि त्यो त्यो बेसी कार्ब्स भएकोहरू। त्यसले चाहिँ तपाईँलाई खाँदाखेरि एकछिनलाई एउटा आहा मैले खाएँ भनेको एउटा त्यो सेटिस्फ्याक्सन दिन्छ क्या। तर त्यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँलाई एकछिनको लागि मात्रै दिने भयो। त्यो त नि it's not going to help तपाईँको फिजिकललाई नि त। त्यो हुँदाखेरि अब एक्सर्साइजदेखि लिएर सबै कुरा आउँछ। त्यो सबै कुराहरू चाहिँ सबै गऱ्यो भने चाहिँ नि यो मानसिक स्वास्थ्यबाट हामी स्वस्थ भएर निस्किन सक्छौँ।
एकजना मानिलिऊ मान्छे who is going through hard times, होइन, अफकोर्स आइडेन्टिफाई हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा होला। तर नेक्स्ट स्टेप भनेको चाहिँ what to do about it. अब अहिलेको हाम्रो जस्तो कन्टेक्समा पनि अघि पनि तपाईँले भनिसक्नुभयो जस्तो लाग्छ, कति कुराहरू ट्रिकी पनि छ।
छ।
एक त तपाईँको समाजले नै मानसिक स्वास्थ्य अथवा मेन्टल भनेपछि नराम्रो प्रकारले सोचिहाल्छ अलरेडी। अझ क्रिस्टमा चाहिँ क्रिस्चियन हो भनेदेखि चाहिँ प्रार्थना गर्नु, उस्तो गर्नु, भूतात्मा शैतानले लाग्यो भन्ला। तर हामीले यसलाई चाहिँ how do we encourage, विशेष गरी युथहरू जो होइन यो विषय नै टबु हो, अलिकति गाह्रो छ यो खुलेर भन्नको लागि मान्छेमा, कसरी हामी सेफ स्पेसमा इन्करेज गर्न सकिन्छ होला ताकि युथहरू they can seek help के, होइन, सहायता उनीहरू माग्न सक्छन्, केही छ?
एउटा त यसलाई अब जेनरलाइज गर्दै लानुपर्छ। चर्चमा पनि हामीले यसको बारेमा कुरा गर्न थाल्नुपर्छ क्या। किन भन्दाखेरि अब चर्चकै पास्टरले या चर्चको लिडरहरूले नै त्यस्तो मानसिक स्वास्थ्य भनेको केही होइन, त्यो सैतानको काम हो, प्रार्थना गर्नुपर्छ भनिदियो भने सिद्धियो। तर उहाँहरूले चाहिँ मानसिक स्वास्थ्य पनि एउटा it is a issue, होइन, यसको बारेमा हामीले कुरा गर्न पर्छ, God also cares about our mental health भन्ने कुराहरू गऱ्यो। त्यसपछि आएर अब इक्जाम्पलको लागि म कतिजनालाई सजिलो पार्नको लागि म भन्छु क्या, even me as a counselor मलाई पनि काउन्सिलिङ चाहिन्छ भन्छु क्या। अनि अब हाम्रो काउन्सलर्सहरूको चाहिँ के चाहिँ हुन्छ भने एउटा यो सुपरभाइजरहरू हुन्छ। अनि सुपरभाइजर हुँदाखेरि कतिचोटि अब हामी आफ्नो स्पेसली हुन त क्लाइन्ट रिलेटेड कुराहरू गर्ने हो, होइन, तर त्यो हुँदाखेरि चाहिँ अब कस्तो भने अब मलाई अब हामी कस्तो भन्छ भने हामी चाहिँ डस्टबिन हो भन्छौँ क्या। जब मान्छे आउँछ, उसको जति पनि फोहोर कुराहरू छ नि, अब त्यो उसले भोगेको कुराहरू, अब त्यसलाई अब भन्नु पर्दाखेरि जति गाह्रो कुराहरू छ, उसले हामीलाई डम्प गर्छ नि त। म पनि त मान्छे हो, मलाई पनि त गाह्रो हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ I need someone to dump it क्या फेरि। अनि त्यो हुँदाखेरि चाहिँ अब अनि म चाहिँ के गर्छु भने म पनि काउन्सिलिङमा जान्छु or I also need counselling भने it's normal for you to come to a counselor भन्ने कुराहरू हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब यसलाई चाहिँ नि कस्तो हो भने त्यही नर्मलाइज गर्दै लानुपर्छ क्या। अनि हामीले चर्चमा, होइन, अब टाइम टाइममा युथ सङ्गतिहरूमा पनि अब कहिलेकाहीँ यसको विषयमा आएर बोलिदिनुहोस् न हुन्छ कि अब यस्तै पडकास्टहरू हेरेर, होइन, त्यसपछि अनि आएर यही रिलेटेड मेबी मुभिजहरू छन्, मुभिजहरू हेरेर, किनभने अब हाम्रो अहिले पनि कति उहरूमा चाहिँ अब यो मुभीहरू हेर्नु हुँदैन, चर्चमा मुभी देखायो, क्रिस्चियन मुभी होइन, अब सेकुलर मुभीहरू देखायो भन्ने पनि हुन्छ। तर मेन्टल हेल्थ रिलेटेड मुभिजहरू, होइन, त्यसपछि आएर त्यही त्यो रिलेटेड अब सानो सानो त्यो रिल्सहरू हुन्छ कि के हुन्छ, त्यो जस मेन भनेको चाहिँ नर्मलाइज गर्न पर्यो। नर्मलाइज गर्दाखेरि कस्तो भने हामी काउन्सिलरकोमा जाँदैमा, डक्टरकोमा जाँदैमा हामीले परमेश्वरलाई त्यागेको त होइन नि त। It's more of like त्यो सँगसँगै परमेश्वरको मेन त निको पार्ने त उहाँले नै हो। फेरि अरू त्यो औषधिलाई पनि उहाँले नै छोएर निको हुने हो। तर we need to do this together र अनि it's normal, it's okay. यो भनेको चाहिँ मानसिक स्वास्थ्य भनेको चाहिँ त्यो के अरे, अब इक्जाम्पलको लागि डिप्रेसन, एङ्जाइटी भनेको चाहिँ के अरे सुगर, प्रेसर जस्तै हो भन्ने कुरो। अब अहिले त नर्मल भइसक्यो नि त। ए जसलाई पनि ए मलाई त सुगर छ भन्छ, मलाई त प्रेसर छ, त्यही भएर म यस्तो खाइरहेको, उस्तो खाइरहेको भनेर नर्मलाइज गरिसकेको छ नि भने यो कुरालाई पनि नर्मलाइज, ए उसलाई डिप्रेसन छ, उसलाई अलिकति गाह्रो छ, उसलाई हामीले अलिकति केयरफुल्ली ह्यान्डल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नर्मलाइज गर्न सक्यौँ भने चाहिँ I think त्यो भनेको एउटा यो हिलिङको चाहिँ त्यो हिलिङ टुवर्ड्स त्यो जुन चाहिँ रोड छ नि, त्यो चाहिँ फर्स्ट स्टेप चाहिँ that could be that.
Great, thank you. यो हाम्रो युथ अनि मेन्टल हेल्थ सम्बन्धी यो पहिलो एपिसोडमा हामी यहाँलाई धन्यवाद भन्न चाहन्छौँ। र हामी यदि कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, मेन्टल हेल्थ सम्बन्धी स्ट्रगल गरिराख्नु भएको छ भने उहाँले भने जस्तै तपाईँले सिक आउट गर्न सक्नुहुन्छ। यो नर्मल हो भनेर लिनु पऱ्यो मुख्य कुरो भनेको, र आफ्नो मेन्टल हेल्थ सम्बन्धी पनि अवेर हुनु पऱ्यो, होइन, त्यो गर्नु पऱ्यो। र हामी फेरि यसपछि हामी अर्को एपिसोडमा एङ्जाइटी, विशेष गरी अब एङ्जाइटीभित्र अथवा चिन्ता पनि भनेर भन्छौँ क्यारे नेपालीमा, होइन, त्यो विषयमा चाहिँ कुरा गर्नेछौँ। त्योमा कसरी डिल गर्ने अथवा त्यसलाई कसरी बुझ्ने भनेर हामी अलिकति डिटेलमा कुरा गर्नेछौँ। यो पहिलो एपिसोडको लागि यहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। यदि तपाईँहरूसँग केही प्रश्नहरू छ भने तपाईँले हामीलाई प्रश्नहरू पनि गर्नु दिनुहोला र यदि तपाईँले फाइदाजनक भयो भनेदेखि चाहिँ अरू साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि सबैजनालाई धन्यवाद छ।